के रोग बिमारको फिक्री प्रभुलाई दिनुहोस्, के पैसा रुपियाँहरूको फिक्री प्रभुलाई दिनुहोस्, के जागिरको फिक्री प्रभुलाई दिनुहोस्, के बालबच्चाहरू कस्तो होलान् भन्ने फिक्री प्रभुलाई दिनुहोस्, के श्रीमानप्रतिको फिक्री प्रभुलाई दिनुहोस्, के श्रीमतीप्रतिको फिक्री प्रभुलाई दिनुहोस्, के देशप्रतिको फिक्री प्रभुलाई दिनुहोस् र तपाईँको सारा फिक्री प्रभुलाई दिनुहोस्, किनकि उहाँले तपाईँको वास्ता गर्नुहुन्छ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दर्शकवृन्द, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ फिक्री प्रभुलाई दिँदा। पवित्र बाइबलको पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 7 पदमा यसो भनिएको छ। यो खण्डलाई म पढेर सुनाउँदछु र यस खण्डमा यसरी लेखिएको छ, तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदियो, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ भनिकन यस खण्डमा यसरी लेखिएको छ। तपाईँको सारा फिक्री प्रभुलाई दिइदिनुहोस् भनेर चाहिँ यस खण्डमा बताइएको हो, कारण प्रभुले तपाईँको वास्ता गर्नुहुन्छ। त्यस्तै गरेर तपाईँले पहिलो पत्रुस 2 अध्यायको 9 र 10 लाई हामीले पढेको खण्डमा परमेश्वरको वचनमा यसो भनिएको छ। यो खण्डलाई पनि म पढेर सुनाउँछु। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउन भयो, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। 10 पद, एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरको प्रजा भएका छौ। एकपटक तिमीहरूले कृपा पाएका थिएनौ, तर अब तिमीहरूले कृपा पाएका छौ भनिकन परमेश्वरको वचनले यो स्पष्ट गरेको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जुन समय तपाईँले ख्रिस्ट येशूलाई मुक्तिदाता भनिकन विश्वास गर्नुभयो, तपाईँ परमेश्वरको परिवारमा पस्नुभयो। परमेश्वरको परिवारका सदस्य हुनुभएको कारणले गर्दाखेरि अब सारा तपाईँको समस्या प्रभु येशूको समस्या हो। त्यही कारणले गर्दा पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 7 पदमा सारा फिक्री उहाँलाई दिइदिनुहोस् भनेर चाहिँ बताइएको हो। कारण जसरी आमा बुवाले बालबच्चाहरूको वास्ता गर्नुहुन्छ, उहाँ असल स्वर्गीय पिताले तपाईँको वास्ता गर्नुहुन्छ। र तपाईँको के फिक्री छ? के रोग बिमारको फिक्री प्रभुलाई दिनुहोस्, के पैसा रुपियाँहरूको फिक्री प्रभुलाई दिनुहोस्, के जागिरको फिक्री प्रभुलाई दिनुहोस्, के बालबच्चाहरू कस्तो होलान् भन्ने फिक्री प्रभुलाई दिनुहोस्, के श्रीमानप्रतिको फिक्री प्रभुलाई दिनुहोस्, के श्रीमतीप्रतिको फिक्री प्रभुलाई दिनुहोस्, के देशप्रतिको फिक्री प्रभुलाई दिनुहोस् र तपाईँको सारा फिक्री प्रभुलाई दिनुहोस्, किनकि उहाँले तपाईँको वास्ता गर्नुहुन्छ भनिकन यस खण्डमा परमेश्वरको वचनले हामीलाई यो स्पष्ट गरेको छ। धरतीमा हरेक कुराहरूले ढाँट्ला, छल्ला, तर परमेश्वरको वचनले ढाँट्दैन। र परमेश्वरको वचनमा अघि हामीले पढिसकेका छौँ कि हाम्रो सारा फिक्री चाहिँ हामीले उहाँमा नै राखिदिन पर्छ। एउटा बच्चाको जुत्ता फाट्यो भने आएर बुवा आमालाई नै मेरो जुत्ता फाट्यो भनेर चाहिँ बताउँदछ। त्यो बच्चाको जुत्ता फाट्ने होइन, बुवाको जुत्ता फाट्दछ, यानि आमाको जुत्ता फाट्दछ। आमा बुवाको कुनै पनि कुराहरूमा लगानी गर्नुपर्ने पैसा रुपियाँहरूको खाँचो भए तापनि सबभन्दा पहिला त्यो बच्चाको लागि नै उहाँहरूले खर्च गर्नुपर्ने हुन्छ, यानि जुत्ता किनिदिनु पर्ने हुन्छ। बच्चाको जो स्कुलको ब्याग फाट्यो भने आमा बुवाको त्यो स्कुलको ब्याग फाटेको हुँदछ कि बच्चाले आएर मेरो ड्याडी मम्मी मेरो स्कुलको ब्याग फाट्यो यस्तो भयो भने पछाडि उहाँहरूले किनिदिनै पर्दछ। यो बच्चाले आफ्नो फिक्री ल्याएर आमा बुवालाई राखिदिँदछ अनि आमा बुवाले त्यो फिक्रीलाई पुरा गरिदिनुहुन्छ, कारण आमा बुवाले त्यो बच्चाको वास्ता गर्नुहुन्छ। भने जस्तै पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 7 पदमा तपाईँ र म पनि जति उमेर पुगेको मानिस भए तापनि उहाँ परमेश्वरका छोरा यानि परमेश्वरको छोरी भएको कारणले गर्दा, उहाँ हाम्रो स्वर्गीय पिता, असल पिता हुनुभएको कारणले गर्दा उहाँले हाम्रो फिक्री गर्नुहुन्छ भनेर चाहिँ यस खण्डमा बताइएको हो। र उहाँको चाहिँ हामी चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा, प्रजा मात्रै नभएर छोरा छोरीहरू उहाँले तपाईँलाई बनाइसक्नु भएको छ भनिकन पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 9 र 10 पदमा पनि अघि मैले पढेर तपाईँहरूलाई सुनाइसकेको छु। त्यस्तै गरेर हामीले मत्तीको पुस्तक 10 अध्यायको 29 देखि 31 पदलाई हामीले अध्ययन गर्ने हो भने एक पैसामा पाइने दुईटा भँगेरा, प्रभु येशूको समयमा एक पैसामा दुईटा भँगेरा पाइँदो रहेछ। एक पैसामा पाइने दुईटा भँगेरा पनि पिताको इच्छा बिना धरतीमा त्यसै खस्दैन भनेर चाहिँ प्रभु येशूले त्यो भन्नुभयो। म जाउलाखेलमा डेरा गरी बस्दाखेरि जाउलाखेलको त्यो अलि मास्तिरको चोकमा चाहिँ त्यहाँ भँगेरा तारेर बिक्री गर्ने गर्दथ्यो र हामी साथीहरू खाजा खानको लागि समय समयमा हामी त्यहाँ खाजा खानको लागि जाँदथ्यौँ। र धेरै अगाडि एउटा भँगेरा हामीले एक सुका भन्नाले 4 आना 8 आना हुँदाहुँदै 1 रुपियाँसम्म तिरेर खायौँ। अहिले कति पर्दछ मलाई थाहा छैन, कारण मैले नखाएको धेरै समय भयो। र त्यो प्रकारले त्यहाँ भँगेराको बिक्री हुँदथ्यो। र प्रभु येशूको समयमा चाहिँ एक पैसामा दुईटा भँगेरा पाइँदो रहेछ। त्यो समयमा त्यो भँगेरा पनि एक पैसामा दुईटा पाइने भँगेरा पनि प्रभु येशूले भन्नुभयो पिताको इच्छा बिना एउटै पनि भुइँमा खस्दैन। र प्रभुले त्यहाँ यो पनि भन्नुभयो, तिमीहरू पूर्ण रूपमा सुरक्षित छौ, वास्ता गरिएका छौ, तिमीहरूको शिरमा कतिवटा केस छ त्यो पनि गन्ती उहाँ परमेश्वरलाई थाहा छ भनिकन प्रभु येशूले त्यहाँ यो स्पष्ट गर्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो हृदयमा दुष्ट आत्माले हामीलाई असुरक्षित छ भन्ने प्रकारको बनाउँदछ, हामी वास्ता नपाएको व्यक्ति हौँ भन्ने जस्तो बनाउँदछ, हामी एकदमै असहाय बालक यानि बालिकाहरू हौँ भन्ने जस्तो, हामी असहाय मानिस यानि असहाय व्यक्ति हौँ भन्ने जस्तो दुष्ट आत्माले हामीलाई त्यो विश्वास गर्न लगाउँदछ। तर बाइबलमा सृष्टिकर्ता परमेश्वर धरतीमा शरीरमा आउनु हुँदाखेरि उहाँले यो स्पष्ट गर्नुभयो, तपाईँ वास्ता पाउनु भएको व्यक्ति हुनुहुन्छ, तपाईँको शिरमा कतिवटा केस छ त्यो पनि उहाँलाई थाहा छ र तपाईँको नाउँबाट उहाँले तपाईँलाई चिन्नुहुन्छ र तपाईँको जिन्दगीमा कुनै पनि घटना उहाँको इच्छा बिना यानि उहाँको नजरको बाहिर गएर हुन सक्दैन र सबै कुराहरू उहाँको अगाडि नै हुँदछ। कारण एक पैसामा पाइने दुईटा भँगेरा पनि पिताको इच्छा बिना एउटै पनि तल भुइँमा खस्दैन। र इनकेस तपाईँको जीवनमा तपाईँको परिवारमा खराबै भयो भने पनि त्यो पछि गएर चाहिँ भलाइमा नै परिणत हुँदछ। र पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 13 पदमा परमेश्वरको वचनमा यो भनिएको छ कि खप्नु नसक्ने परीक्षा प्रभुले तपाईँमा आउन दिनुहुने छैन र जुन जुन प्रकारको समस्याहरू तपाईँको जीवनमा आउनेछ त्यो तपाईँले खप्न सक्ने मात्रै उहाँले आउन दिनुहुनेछ। र यो सबै आएका सबै समस्याहरू उहाँलाई प्रेम गर्ने र उहाँको अभिप्राय अनुसार हिँड्नेहरूको लागि चाहिँ पछि गएर भलाइमा नै परिणत हुनेछ। जसरी हामीले अयुबको पुस्तकमा अयुबको जीवनलाई हेर्न सक्दछौँ, अध्ययन गर्न सक्दछौँ। अयुबको जीवनमा अकस्मात धर्मी हुन भए पनि अकस्मात श्रृङ्खलाबद्ध समस्याहरू आयो र परमेश्वरले त्यो समस्याहरू आउन दिनु पनि भयो। उहाँको इजाजत बिना दुष्ट आत्माले समस्या ल्याउन सक्दैन भनिकन अयुबको पुस्तक 1 अध्यायमा, त्यस्तै गरेर लुकाको पुस्तक 22 अध्यायको 31 र 32 पदमा प्रभुले पत्रुसलाई भन्नुभएको हामी त्यहाँ देख्दछौँ, सिमोन सिमोन, तिमीलाई गहुँ जस्तो नै दुष्टले निफन्नको लागि उसले इजाजत मागेको छ।
उसले पर्मिसन मागेको छ, तर तिम्रो लागि मैले प्रार्थना गरेको छु, तिमी फेरि फर्केपछि तिमीले भाइहरूलाई सुदृढ गर भनिकन प्रभु येशूले यसो भन्नुभएको थियो। र चाहे पुरानो करारमा होस् चाहे नयाँ करारमा होस्, दुष्ट आत्माले तपाईँले र मलाई खराब गर्न, बिगार्नको लागि जे समस्याहरू ल्याउने उसले कोसिस गर्दछ, त्यो प्रभुले इजाजत नदिकन उसले गर्न सक्दैन। र एक पैसामा दुईटा पाइने भँगेरा पनि पिताको इच्छा बिना धरतीमा खस्दैन भनेर चाहिँ प्रभुले भन्नुभएको कुराहरू त्यही नै हो। यो धरतीको सारा अधिकार उहाँबाट नै चल्दछ, सारा कुराहरू उहाँकै अनुशासनमा, उहाँकै इच्छा अनुसार चल्दछ प्रियहरू। त्यसले गर्दाखेरि हामी डराउनु पर्दैन र उहाँ सर्वशक्तिमान परमेश्वर तपाईँको असल बुवा हुनुभएको छ, स्वर्गीय पिता हुनुभएको छ। त्यसले गर्दाखेरि जे जे घटना तपाईँको जीवनमा धरतीमा घट्दछ, खप्नु नसक्ने परीक्षा उहाँले तपाईँको जीवनमा आउन दिनुहुने छैन। र कुनै पनि प्रकारको ठुलो समस्या आयो भने अब त्यसपछि तपाईँलाई ठुलो आशिष आउँछ। आँधीबेरीको पछि त्यहाँ घमाइलो दिन आउँछ भनेर चाहिँ भने जस्तो नै यदि तपाईँ समस्यामा भएर गइराख्नु भएको छ भने खुसी हुनुहोस्। अब जत्रो समस्या त्यत्रै ठुलो आशिष तपाईँको जीवनमा आउनेवाला छ। कारण तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनिकन विश्वास गर्नुभएको कारणले गर्दा तपाईँ अब परमेश्वरको छोरा, परमेश्वरको छोरी भइसक्नु भएको छ। दुष्टले तपाईँलाई कुनै हालतमा पनि नाश गर्न सक्दैन। धर्मी अयुबलाई केही समय आपत्ति विपत्ति आउन परमप्रभु परमेश्वरले दिनुभयो, तर हामी अयुबको पुस्तक 42 अध्यायतर्फ गएर अध्ययन गर्दाखेरि अयुबको पुस्तक 42:5 अयुबले भन्नुहुन्छ, परमेश्वरको विषयमा मैले पहिला सुनेको मात्र थिएँ, तर अहिले त मैले आम्ने सामने देखेको छु भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँ त्यति नजिक उहाँले देख्न सक्नुभयो त्यो समस्यामा भएर जाँदाखेरि। अनि अर्को कुरा, अयुबको पुस्तक 42:10 अयुबलाई उहाँले दोब्बर आशिष दिनुभयो। समस्यापछि आशिष आउँदछ, आपत्ति विपत्ति पछि घमाइलो दिन आउँछ भनिकन बाइबलले ती कुराहरू बताएको छ। त्यसले गर्दाखेरि तपाईँ र म डराउनु पर्दैन। प्रभुले धेरैचोटि नडराऊ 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 भन्नुभयो, किनकि उहाँ हाम्रो स्वर्गीय पिता हुनुभएको छ। अब तपाईँ र मेरो जे जति फिक्रीहरू छन् ती सबै फिक्री उहाँलाई हामीले दिनपर्छ। तपाईँले आफ्नो फिक्री उहाँलाई दिइदिनुहोस्, उहाँमा राखिदिनुहोस्। र मत्तीको पुस्तक 11 अध्यायको 28 पदतिर उहाँले भन्नुभयो, यी लादिएका र थाकिएका हो, म भएकोमा आओ र विश्राम लियो भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। किनकि उहाँको जुवा हलुका छ र उहाँका सबै कुराहरू आरामदायी छन् भनेर चाहिँ भन्नुभयो र उहाँलाई हाम्रो बोझ दिनुपर्दछ भनेर पनि त्यसरी भन्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जब तपाईँले आफ्नो फिक्री प्रभुलाई दिनुहुन्छ, त्यसको सट्टा प्रभु येशूले तपाईँलाई आराम दिनुहुन्छ, तपाईँलाई सजिलोपनाहरू दिनुहुन्छ। तपाईँले गर्दै गर्ने काम मेरो जुवा ल्याऊ र मसँग सिक भनेर चाहिँ उहाँले भन्नुभएको छ। उहाँको तरिकामा, उहाँको सिद्धान्त अनुसार तपाईँ र म गएको खण्डमा उहाँले हाम्रो काम कुराहरू, हामीले गर्दै गरेका सेवकाईहरू, व्यवसायहरू, व्यापारहरू लगायत जागिरहरू सबै नै हल्का हुँदै जाँदछ। मसँग सिक भनेर चाहिँ उहाँले भन्नुभयो। र फिक्री चाहिँ हामीले आफै राख्ने होइन, हामीले प्रभुलाई दिनपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।